क्यालेन्डरमा पनि मैले हिजोको दिनलाई चाहिँ एउटा पोइन्ट आउट गरेर रातो लाएर चाहिँ एउटा स्वर्णिम दिनको रूपमा लेखेको छु र क्यालेन्डरमा नै मैले रातो लाएर राखेको छु। र त्यो खुसी व्यक्त गर्दाखेरि त्यो नाचमा त्यो हिजो अस्तिको दिनमा जति सन्दीप लामिछानेको उसमा हिँड्यो, जति कति आन्दोलन गरियो, कति,
हामीलाई हिजोको दिनले चाहिँ त्यो सुखमा हामीलाई प्रवेश गरेको छ। हामी चाहिँ एकदम खुसी छौँ।
निन्द्रा लाग्यो रातभरि?
निन्द्रा खुसीले एकदम निन्द्रा।
एकदम खुसी छौँ हामी।
तर उहाँहरू चाहिँ यो निलम्बन गर्न हुँदैन है भन्ने पक्षमा चाहिँ सुरुदेखि अडिनु भएको थियो र फाइनली आज उहाँहरूकै जित भएको छ, सत्यकै जित भएको छ र उहाँहरूको निर्णय आज सही साबित भएको छ।
भाइ बनेर हिँड्ने, भोलि त्यही साथीलाई तैँले गल्ती गरिस् भनेर त्यो औँलो उठाउने, त्यो चाहिँ हामीले चाहँदैनौँ कि कहिले पनि चाहँदैनौँ त्यस्तो कुराहरू चाहिँ।
ठ्याक्कै त्यही भयो।
सडकमा उत्रियो र कति न्यायको ढोकामा बस्यो, पर्खाइमा बस्यो। हिजो सन्दीप लामिछाने हत्कडी आएर गौशाला पुर्याउँदादेखि लिएर हामी एउटा जिल्ला अदालतको 31औँ पेशीसम्म पनि हामी 26-27 चोटि जिल्ला अदालतमा पुगियो र उच्च अदालत पाटनमा पनि 4-5 चोटि धाइयो न्यायालयको।
सन्दीप सर नमस्कार, स्वागत छ।
हजुर हजुर नमस्कार तपाईँहरूलाई पनि।
खुसीको खबर है, सन्दीप लामिछानेले न्याय पाउनु भएको छ।
हजुर एकदमै, हजुर
के भन्नुहुन्छ तपाईँले? खुसीको त सीमै छैन होला होइन?
एकदमै त्यो खुसी व्यक्त गर्ने कुनै पनि शब्द छैन। एउटा देशको सपुतले आज सफाइ पाउनुभएको छ। आज यो सन्दीप लामिछाने जुन एउटा 1-1.5 वर्षदेखि चाहिँ आफ्नो समस्यामा अल्झिरहनु भएको थियो, एउटा अन्यायमा परिरहनु भएको थियो, उहाँले सुरुवात दिनदेखि नै भन्नुभएको थियो म एउटा अन्यायको भुमरीमा परेको छु, म माथि अन्याय भएको छ, तर मैले ढिलो चाँडै सफाइ पाउँछु, म नेपालको न्यायालयलाई विश्वास गर्छु भनेर उहाँले बारम्बार आफ्नो अभिव्यक्तिहरू व्यक्त गरिरहनु भएको थियो हरेक कुराहरूमा चाहिँ। र आज फाइनली सन्दीप लामिछानेले न्याय पाउनु भएको छ। आज सन्दीप लामिछानेले मात्र न्याय पाएको होइन, आज सन्दीपको मात्र जित भएको होइन, आम नेपालीको जित भएको, आम नेपाली जनताको जित भएको, नेपाली खेलकुद समर्थकहरूको जित भएको। योभन्दा गर्विलो क्षण अथवा योभन्दा स्वर्णिम क्षण नेपाली क्रिकेट जगतको लागि अरू के हुन सक्ला र त्योभन्दा एउटा खुसी व्यक्त गर्ने हामीसँग कुनै पनि सीमा छैन। र विश्वकपको मुखको नजिक हुँदाखेरि सन्दीप लामिछानेको फैसला नहुँदै गर्दाखेरि हामीलाई कता न कता डर थियो। विश्वकप पुगेर पनि हामी त्यति उत्साहित थिएनौँ सन्दीप लामिछानेलाई मिस गर्दै गर्दाखेरि, तर आज विश्वकप पुग्दै गर्दाखेरि सन्दीप लामिछानेको नाम समावेश हुँदै गर्दा र हिजो क्यानले निलम्बन गरेको थियो र हिजोको फुकुवा गरिहाल्यो र फैसला आएको 1-2 घन्टामै क्यानले फुकुवा गर्यो।
क्यानले पनि फुकुवा गरेछ।
त्यो आफैमा पनि एउटा सुखद पाटो र क्यानले गरेको यो निर्णयमा पनि हामीले
तपाईँ हिजोको खुसी एकदमै होइन, तपाईँ यस्तै नाचिराख्नु भएको थियो होइन, यत्रो धेरै खुसी सायद जिन्दगीको पहिलोचोटि तपाईँ त्यो त्यति खुसी भएको मैले त्यो हेरेँ होइन, यति धेरै खुसी हुनुहुन्थ्यो होइन, त्यसलाई कसरी लिइरहनु भएको छ?
हजुर हो हो हजुर हो। त्यो भनौँ न मैले हिजोको दिनलाई चाहिँ मैले आफ्नो मेरो क्यालेन्डरमा पनि र क्यालेन्डरमा नै मैले रातो लाएर राखेको छु र त्यो खुसी व्यक्त गर्दाखेरि त्यो नाचमा त्यो हिजो अस्तिको दिनमा जति सन्दीप लामिछानेको उसमा हिँड्यो, जति कति आन्दोलन गरियो, कति सडकमा उत्रियो र कति न्यायको ढोकामा बस्यो, पर्खाइमा बस्यो। हिजो सन्दीप लामिछाने हत्कडी आएर गौशाला पुर्याउँदादेखि लिएर हामी एउटा जिल्ला अदालतको 31औँ पेशीसम्म पनि हामी 26-27 चोटि जिल्ला अदालतमा पुगियो र उच्च अदालत पाटनमा पनि 4-5 चोटि धाइयो न्यायालयको पर्खाइमा, न्यायालयको ढोकामा। हामी न्यायालय विश्वास गर्छौँ, ढिलै भए पनि एउटा सत्यको जित हुन्छ भनेर त्यो भरोसामा बस्यो र त्यो फाइनल्ली त्यो ढिलै भए पनि त्यो खुसी आउँदाखेरि, त्यो निर्णय सुन्न पाउँदाखेरि त्योभन्दा खुसीको क्षण कुनै थिएन। हामी गाजा बाजासहित, पञ्चे बाजासहित विभिन्न ठाउँबाट आउनुभयो, एउटा बच्चादेखि वृद्धसम्म, महिलादेखि लिएर दिदीबहिनीहरूदेखि लिएर हजारौँ मान्छेहरू त्यो भिड, त्यो उल्लासमय भिड, त्यति आफ्नो स्वेच्छाले आउनुभयो र सन्दीपप्रति एउटा माया दर्शाइदिनु भयो, सबैले सन्दीपलाई माया गरिदिनु भयो र उहाँहरू जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु।
हजारौँ मान्छेहरूको भिड थियो होइन। आज सन्दीपको पक्षमा फैसला गरिसकेपछि नेपालको क्रिकेटका फ्यान मात्रै नभएर विश्वभरि नै खुसी छ होइन।
हो हजुर एकदमै
भनेपछि तपाईँहरू चाहिँ लगभग लगभग 1.5 वर्ष अगाडिबाट तपाईँ जसरी सन्दीप लामिछानेको पक्षमा फैसला गर्नुपर्छ भनेर जसरी तपाईँहरू सडकमा उत्रिराख्नु भएको थियो, त्यो एक्सपिरियन्स कसरी तपाईँ त्यो कसरी सम्झिन चाहनुहुन्छ त्यो क्षण?
हजुर। त्यो क्षणलाई चाहिँ हामीलाई सबैभन्दा नमिठो लागेको क्षण चाहिँ मैले एउटा स्मरण गराउन चाहेँ। सन्दीप लामिछानेले चाहिँ नेपालको अदालतलाई मैले न्यायालयलाई विश्वास गर्छु भनेर जब उहाँ अमेरिकामा हुनु के अरे वेस्ट इन्डिजमा चाहिँ गेम खेल्न जानुभएको थियो CPL, त्यति बेला उहाँ विरुद्ध चाहिँ एउटा जाहेरी परेको थियो गौशालामा र त्यो जाहेरी परेर चाहिँ सन्दीप लामिछाने म नेपालको कानुनलाई म सम्मान गर्छु, न्यायालयलाई सघाउन, म नेपालको कानुनलाई सघाउन यति बजेको फ्लाइटमा म आउँदैछु भनेर अपडेट गराएर आउनुभएको थियो र त्यति बेला सन्दीप लामिछानेलाई जुन एयरपोर्टबाट चाहिँ हत्कडी लाएर निकालिएको त्यो मैले त्यो दृश्य त्योभन्दा अमिलो क्षण कहिल्यै पनि मलाई भएको थिएन। त्यो एकदमै मलाई जिन्दगीको सबैभन्दा अमिलो मुमेन्ट भएको थियो। मैले त्यति बेला सन्दीप लामिछानेको अनुहार पनि हेर्न सकिरहेको थिएन त्यो एयरपोर्टमा म उपस्थित हुँदै गर्दाखेरि, दसैँको टाइम थियो र त्यो मात्र नभएर त्यो मुमेन्टदेखि जिल्ला अदालतको फैसला सुनाउँदाखेरि 8 बजे सुनाइएको थियो जिल्ला अदालतमा फैसला चाहिँ। हामी 8 बजेसम्म प्रतीक्षामा थियौँ काठमाडौँ जिल्ला अदालत अगाडि। त्यो एकदमै अमिलो क्षण भएको थियो र जाडोको महिना थियो। हामी 11:30 बजे मात्र त्यो जिल्ला अदालतबाट हिँडेका थियौँ। त्यो नर्भसनेस कारणले जिल्ला अदालतको जुन बाहिरपट्टिको प्रतीक्षालयमा थियौँ र हिजोको दिनमा पाटनमा अस्ति पनि हामी गाजाबाजासहित रेडी भएर सन्दीप लामिछानेको र्याली निकाल्नुपर्छ भनेर अस्ति हेर्दा हेर्दैमा राखिएको थियो। त्यो दिन हामी रेडी थियौँ, स्ट्यान्ड बाई भएर बसेका थियौँ, तर अस्ति मिलेन, हेर्दा हेर्दैमा भयो। फाइनल्ली हिजो आयो।
भनेपछि तपाईँलाई पहिलेदेखि नै थाहा थियो?
एकदमै हामीलाई विश्वास थियो, किनकि एउटा कानुनी राज्य हो, कानुनलाई हामीले सम्मान गर्नुपर्छ। ढिलो चाँडो सत्यको अवश्य जित हुन्छ। न्यायिक निकायले चाहिँ न्यायको ढिलै भए पनि सम्बोधन गर्नेछ र देशमा न्याय मरेको छैन र एउटा भनौँ न न्यायालयले आफ्नो अडिग लिएर न्यायाधीशहरूले त्यो एउटा फैसला गर्नुहुन्छ, त्यसमा कति पनि चुक्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीलाई पूर्ण रूपमा विश्वास थियो र त्यो विश्वास उहाँहरूले आज हामीलाई भरोसा दिलाउनु भएको छ। नेपालको न्यायालयप्रतिको भरोसा उहाँहरूले दिलाइदिनु भएको छ। न्यायालयमा जुन न्यायका मूर्तिहरू हुनुहुन्छ, न्यायका पुजारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा हृदयदेखि नै धन्यवाद व्यक्त गर्छौँ उहाँहरूलाई, किनकि कसैको प्रभावमा नपरिकन उहाँहरूले फैसला सुनाइदिनु भयो, आज जनताको पक्षमा फैसला सुनाइदिनु भयो।
अब चाहिँ तपाईँको चाहिँ उच्च अदालतले न्याय त दियो अथवा फैसला त गर्यो, सन्दीपको पक्षमा फैसला गर्यो।
हजुर,
अब क्यानले चाहिँ के गर्ला? तपाईँको विचारमा के लाग्छ? क्यानले अब सन्दीपलाई विश्वकप लग्ला अथवा चाहिँ नलग्ला, के छ तपाईँको?
क्यानको पाटोमा हेर्दै गर्दाखेरि क्यानले सन्दीपलाई सदैव सम्मान गरेको छ र सन्दीप लामिछानेले नाम फिर्तै गर्दाखेरि निलम्बनमा पर्नुभएको छ क्यानबाट र फाइनल्ली हिजो नै अदालतको निर्णयसँग नै क्यानले त्यो फुकुवा गरिदिइसकेको छ सन्दीपलाई र स्क्वाडमा समावेश गर्नुहुन्छ भनेर इन्टरभ्यूमा सन्दीपलाई
भनेपछि क्यानले अब सन्दीपलाई विश्वकपमा लिन्छ
लिन्छ। उहाँ त्यो रोशन सरले हिजो प्राइम टेलिभिजनको इन्टरभ्यूमा पनि उहाँ क्यानको उपाध्यक्ष हुनुहुन्छ रोशन सिंह, उहाँलाई मैले हृदयदेखि नै सम्मान गर्छु उहाँ सरलाई चाहिँ, किनकि उहाँले सन्दीपको पक्षमा सन्दीपलाई एउटा भनौँ न न्याय दिनुपर्छ, सन्दीपको पक्षमा उहाँ कटिबद्ध भएर एउटा क्यानको पदाधिकारी जस्तो भएर पनि उहाँले सन्दीपको पक्षमा बारम्बार बहस गर्नुभयो, बारम्बार इन्टरभ्यूमा भन्नुभयो र सन्दीपको पक्षमा उहाँ निरन्तर लागिरहनु भयो। सन्दीपले न्याय पाउनुपर्छ, हाम्रो एउटा सन्दीप जस्तो खेलाडी कोही छैन भनेर उहाँले बारम्बार एउटा अडिग लिनुभयो र त्यो सन्दीपलाई निलम्बन गर्दै गर्दाखेरि पनि रोशन सरले एउटा विरोध गर्नुभएको थियो। रोशन सर दुर्गा सरले चाहिँ निलम्बन गर्नुहुन्न है सन्दीपलाई भन्ने पक्षमा हुनुहुन्थ्यो र फाइनली हिजो सरले चाहिँ प्राइम टेलिभिजन ऋषि धमलाको इन्टरभ्यूमा पनि भन्नुभएको छ सन्दीप
निलम्बन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ को थियो?
निलम्बन गर्नु पक्षमा चाहिँ अब भनौँ न क्यानका केही पदाधिकारीहरूले चाहिँ एउटा त्यो त अब पक्षमा
केही भने के हो? तपाईँले जसरी दुर्गा पाठक र रोशन सिंहको नाम लिनुभयो होइन, जसरी तपाईँ नजिकै हुनुहुन्छ, काम गर्नुहुन्छ, निलम्बन गर्नुपर्छ भन्ने पक्षका चाहिँ पदाधिकारी को थियो?
हजुर त्यो चाहिँ अब पदाधिकारीहरू भनौँ न क्यानको अब ठुलो सदस्यको एउटा टिम हुन्छ र उहाँहरूले एउटा बहुमतबाट नै पारित गर्ने हो, त्यो सबैको नामहरू अब खुलाउनु पनि सम्भव भएन र त्यो उहाँहरूले गर्दै गर्दाखेरि एउटा बोल्दै गरेको बैठकमा चाहिँ उहाँले असन्तुष्टि जनाउनु भएको थियो। अब यसले नै भन्ने भएन, एउटा संस्थाको निर्णयमा सबै मुसिनु भयो, तर उहाँहरू चाहिँ यो निलम्बन गर्नु हुँदैन है भन्ने पक्षमा चाहिँ सुरुदेखि अडिनु भएको थियो र फाइनली आज उहाँहरूकै जित भएको छ, सत्यकै जित भएको छ र उहाँहरूको निर्णय आज सही साबित भएको छ।
भने
के क्यानले हार्या जित्या, पदाधिकारीहरूले जित्या हार्या के भएको हो त्यहाँ चाहिँ खास?
यो केही पनि होइन, यो उहाँहरूले एउटा भनौँ न जुन आकस्मिक निर्णय गर्नुभयो र हतारको निर्णय गरेको जस्तो मलाई लाग्छ। सन्दीप लामिछाने आफै नाम फिर्ता गर्दा गर्दै निलम्बन गर्नुभएको थियो र त्यो जसरी निर्णय गर्नुभएको थियो तसरी नै फुकुवा गरिदिनु भएको छ र उहाँहरूलाई पनि एउटा सम्मान गर्न चाहन्छु, तपाईँहरूले छिटै सन्दीपको निलम्बन फुकुवा गरिदिनु भयो र हामीलाई पनि आशा थियो क्यानले हामी घर नपुग्दै यो फुकुवा गरेको न्युज सुन्न पाइन्छ भन्ने थियौँ। हामी पाटनबाट थापाथली आउँदासम्म नै क्यानको फुकुवा भएको न्युज हामीले थाहा पाइसकेका थियौँ।
जस्तो अलिकति क्यानभित्र चाहिँ यस्तो पदाधिकारी बिच नै यो झगडा जस्तो देखियो, राजनीति जस्तो देखियो होइन, क्यानभित्रको लफडा झगडाले चाहिँ जस्तो पदाधिकारी बिच अन्तर्गत सचिवले कोषाध्यक्षलाई पेल्ने, कोषाध्यक्षलाई अध्यक्षलाई पेल्ने, अध्यक्षलाई अनि उपाध्यक्षहरूलाई पेल्ने होइन, त्यस्तो अवस्था त्यो पोलिटिक्स देखियो।
हजुर हजुर हजुर।
त्यसले चाहिँ के साँच्चीकै क्यानभित्रको राजनीति अनि समग्र खेलकुद क्रिकेटलाई चाहिँ राम्रो गर्ला त?
यो पक्कै पनि गर्दैन। खेलकुद जगतमा क्यानमा मात्र होइन, एउटा राष्ट्रिय खेलकुद परिषदमा अथवा एन्फामा पनि एउटा राजनीतिक पोलिटिकलहरू हाबी भएको छ र हामीले बारम्बार भन्दै आएका छौँ, कुनै पनि खेलकुद संस्थाको पदाधिकारीहरू अथवा कुनै पनि भनौँ न खेलकुद हाँक्ने व्यक्तिहरू चाहिँ पोलिटिकलभन्दा बाहिरको डिफ्रेन्ट फिल्डको हुनुपर्छ। त्यसमा भागबन्डाको पोलिटिकल कहिले पनि हुनु हुँदैन। स्वच्छ व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू हुनुपर्छ र त्यसमा खेलकुद निकायमा चाहिँ कहिले पनि राजनीतिकरण गरिनु हुँदैन। खेलकुद जगतमा नै राजनीति छिर्यो भने हाम्रा एउटा उदाउँदै गरेका प्रतिभाहरू निमोठिन सक्छन्, उदाउँदै गरेका प्रतिभाहरूले मौका नपाउन सक्छन्। एउटा खिचातानीले हुँदैन, सबै मिलेर अगाडि बढ्नुपर्छ। एउटा क्रिकेटभित्र छिरिसकेपछि अथवा कुनै बोर्डमा छिरिसकेपछि चाहिँ हामीले त्यो बोर्डलाई हेर्ने हो, राजनीतिक तरिकाले कुनै पनि तवरले गरेर पक्ष विपक्ष त्यो लिन चाहिँ गलत हो भन्न चाहन्छु।
सन्दीप लामिछानेको तपाईँको चाहिँ पूर्ण पाठ त आएको छैन होइन, अझै पूर्ण पाठ आउनु बाँकी छ है।
हजुर हो, हजुर।
फेरि तपाईँको चाहिँ गौशाला 26 तपाईँको सर्वोच्चमा जाला भन्ने चाहिँ तपाईँको कतिको विश्वास छ?
हजुर, त्यो उहाँ जान सक्नुहुन्छ।
जाला वा नजाला होइन?
त्यो एउटा कानुनी राज्य हो। हाम्रो एउटा तिनवटा अदालत छ, जिल्ला अदालत, एउटा भनौँ न उच्च अदालत र सर्वोच्च, र त्यो जान पाउने उहाँलाई अधिकार पनि हो। हामीले त्यो रोक्न, उहाँहरूले नजानु भन्न पनि मिल्दैन, किनकि उहाँलाई चित्त नबुझेको खण्डमा जान पनि पाउनुभयो। र आशा छ सन्दीप लामिछाने सर्वोच्च गएको खण्डमा पनि क्लिन चिट पाउनुहुन्छ र सन्दीप लामिछाने सफाइ पाउनेमा हामी विश्वास छौँ, किनकि उहाँ एउटा भनौँ न एउटा अन्यायमा पर्नु भएको थियो, त्यो कुरा उच्च अदालतले पुष्टि गरिदिइसकेको छ र सर्वोच्चमा गएको खण्डमा पनि उहाँले क्लिन चिट पाउनुहुन्छ र उहाँलाई ससम्मानपूर्वक चाहिँ एउटा सफाइ पाइन्छ भन्ने हामी पूर्ण आशावादी छौँ।
अब अलिक
मेरो शोभा
हजुर, मेरो आशा है,
शोभा र
शोभा अधिकारी।
आशा
आशा
आशा दुवैजना तपाईँले के आशा गर्नुभएको थियो भन्नु त?
हजुर, हामीले पुरा आशा गरेको थियौँ कि सन्दीप लामिछानेले न्याय पाउनु चाहिँ पाउँछ भनेर, किनभने
हामीले
माइक नजिक गरिदिनु, माइक नजिक।
उहाँ भनेको एउटा राष्ट्रको गहना हो र उहाँले एक वर्षदेखि जुन दुःख भोगिरहेको थियो नि, त्यसको चाहिँ हामीलाई हिजोको दिनले चाहिँ त्यो सुखमा हामीलाई प्रवेश गरेको छ। हामी चाहिँ एकदम खुसी छौँ।
निन्द्रा लाग्यो रातभरि?
निन्द्रा खुसीले एकदम निन्द्रा त मिठो
एकदम खुसी छौँ हामी।
मिठो निन्द्रा लाग्यो भने चाहिँ
हजुर।
जस्तो जे कतिपय खुसीले निन्द्रा लाग्दैन, दुःखले खुसी लाग्दैन होइन?
होइन, हामी पुरा हेरेर सुतेको छौँ। अस्तिदेखि नै हामी सर्वोच्चको बाहिर हामी बसिरहेको छौँ, पर्खिरहेको छौँ उहाँको हजुर उच्चको बाहिर।
उच्च अदालतको
हामी धेरै खुसी छौँ। जे होस् एउटा राष्ट्रको गहना हो। वर्ल्ड कप आइरहेको छ, वर्ल्ड कपमा अब साथीहरू जाँदाखेरि उसलाई कति खिन्न भइरहेको थियो होला। हामी त एउटा गार्जियनको हिसाबले नै उसलाई सपोर्ट गर्न गएको हो, हामीलाई खुसी लागेको।
जस्तो महिला हुँदै गर्दा कतिपय महिलाहरूले चाहिँ सन्दीप लामिछानेलाई न्याय दिँदै गर्दा गौशाला 26लाई चाहिँ अन्याय भएको छ भनेर पनि भनिरहेका छन् होइन?
होइन, यस्तो हो, अब हामी महिला भनेर पनि महिला सबै नै राइट हुन्छ र सबैले नै के अरे उयो गर्छ भनेर होइन, राइटलाई राइट, रङलाई रङ चाहिँ हामी भन्छौँ। अब गल्ती नै भएको हो भने त त्योमा चाहिँ ऊ पनि त सामेल हो नि त, एउटाले मात्रै गल्ती गरेको होइन नि त। तर दुइटाकै सहमतिमा सबै कुरा भयो या भएन उनीहरू जानु, तर न्यायमा त बिचरा सन्देह परिरहेको थियो नि त। हिजोको दिनले चाहिँ जे होस् एउटा राम्रो काम गर्नुभएको छ न्यायालयले पनि, त्यसको लागि चाहिँ हामी एकदम धन्यवादी छौँ न्यायालयप्रति पनि। र सन्दीपलाई चाहिँ हाम्रो अग्रिम बेस्ट अफ लक छ।
हो
अब वर्ल्ड कपमा बिदाई गर्न जाने कि होइन एयरपोर्ट?
जाने हो,
जाने
बस क्या,
जाने हो, किन नजाने,
कहिले गइदिएला अनि कस्तो खेल्लान्, केही छ अपेक्षा जस्तो वर्ल्ड कपमा
हामी
बस न,
गएपछि?
अनि राम्रो खेल्छ, राम्रो
तिमी बस न। को हुन्
एकदमै राम्रो हो।
खेल्छ।
तिनीहरू?
हामीले सबले आश गरेको उहाँले निराश बनाउँदै बनाउनु हुन्न नि।
ए
एउटा तपाईँलाई सोध्छु है, जस्तो हाम्रो नेपालमा चाहिँ कुनै व्यक्तिलाई एकैछिनमा हिरो बनाइन्छ, एकैछिनमा त्यसलाई चाहिँ होइन भिलेन बनाइन्छ। सन्दीप लामिछाने त्यो नजिक रहन्छन् कि रहँदैनन् अब भिलेनको नजिक चाहिँ
लेनको नजिक
हो?
के भन्नुहुन्छ सन्दीप लामिछानेलाई तपाईँ अब?
हामीले चाहिँ अब होइन, हामी चाहिँ अब जसले गल्ती गर्यो त्यसले चाहिँ गल्ती भोग्नै पर्छ होइन।
ऊ त्यो उयो बायुलाई बोला त, ऊ त्यो गण्डकी
गल्ती नगर्नेले चाहिँ गल्ती नभोगोस्, कुनै बालबच्चाले नै, न छोरीले भोग्न परोस् न छोराले भोग्न परोस् भन्ने चाहन्छु क्या हामी, होइन र?
तिमी बस है,
गल्ती गरेको छ भने त हामी पनि गल्तीलाई गल्ती छ भनिन्छ नि त। गल्ती नगरेको चिजलाई गल्ती भनेर उ गर्ने त साथीभाइ भनेर सँगै हिँड्ने सँगै डुल्ने अनि अन्तिममा अनि त्यही साथीलाई खुट्टा ताना उ गराएर भए त हुन्छ त त्यस्तो?
भनेपछि अब तपाईँ के सन्देश दिन चाहनुहुन्छ त अनि तपाईँको चाहिँ दिदीबहिनीहरूलाई?
माइक तिमी जोडिहाल त यो
दिदी बहिनीलाई मेरो त हामी त छोराछोरी दुइटै भएको मान्छे होइन, छोराछोरी दुइटै भएको मान्छे।
दिदीबहिनीहरूलाई पनि अलिकति सोच सम्झेर हिँड्नु पर्यो।
हामी चाहिँ छोराछोरीको खुसी चाहने मान्छे, किनभने छोराले चाहेको पनि पाओस्, छोरीले चाहेको पनि पाओस्, तर गल्तीमा चाहिँ कोही नपरोस्, त्यही मात्रै चाहन्छौँ हामी।
त्यो माइक जोड यहीँ उभियो तिमी।
गल्तीमा चाहिँ कोही नपरोस् के। आज लिएर उ गरेर हिँड्ने, साथीभाइ बनेर हिँड्ने, भोलि त्यही साथीलाई तैँले गल्ती गरिस् भनेर त्यो औँलो उठाउने, त्यो चाहिँ हामीले चाहँदैनौँ कि, कहिले पनि चाहँदैनौँ त्यस्तो कुराहरू चाहिँ।
ठ्याक्कै त्यही भयो होइन सन्दीपको हकमा चाहिँ।
हो, त्यही भयो।
तपाईँले के सोचिराख्नु भएको त 1.5 वर्षभन्दा पहिलेदेखि नै यो
मैले अस्ति जानेदेखिको ऊ बहिनीलाई सोध्नु, उसले ऊ हुन्छ, उसको जित हुन्छ, उसले
तपाईँलाई विश्वास थियो?
मलाई विश्वास थियो 100%।
100% विश्वास थियो होइन सन्दीपले न्याय पाउँछन्, यदि
पाउँछ
पाउँछ,
उच्च अदालतले पनि नदिएपछि सर्वोच्चले दिन्छ भन्ने तपाईँ
दिन्छ।
एकदम एकदम।
हामी त त्यही विश्वासमा थियौँ हामी।
एकदमै विश्वास हुनुहुन्थ्यो। किन त्यति तपाईँले विश्वास भयो? न्यायालय
किन मान्छे चिन्छौँ हामी, किन चिन्दैनौँ?
ए चिन्नुहुन्छ मान्छे?
चिन्दैनौँ मान्छे को लाइनमा को
ए सन्दीप लामिछानेप्रति त्यति तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ।
त्यति
हजुर,
ए तपाईँ एउटा लेडिज भएर पनि तपाईँ चाहिँ एउटा जेन्ट्सको पक्षमा हुनुहुन्छ होइन, किन त्यस्तो?
हामी होइन, त्यो पक्ष यस्तो पक्ष होइन, हामी त
हामी लेडिजको जेन्ट्सको पक्षमा भन्दा नि राइटको पक्षमा लागेको
न्यायको
राइटमा पक्ष,
हो, न्यायको
पक्षमा हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ।
न्यायको पक्ष त।
सत्यको पक्षमा। हजुर।
भोलि छोराहरू तिमीहरू पनि कतै गएर तिमीहरूलाई पनि उ पऱ्यो भने हामी त्यसको लागि पनि, जसको लागि पनि हामी बोल्न तयार छौँ। हामी त्यस्तो यो ऊ भन्ने नै छैन हाम्रो लागि, सबै बराबर।